उत्पत्ति अध्याय 34। दीनाको बेइज्जतको प्रतिशोध। याकूबबाट लेआले जन्माएकी छोरी दीना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा शकेमले तिनलाई देखे र लगेर तिनीसित सहवास गरेर तिनको अपमान गरे। उनको मन याकूबकी छोरी दीनातर्फ बस्यो। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब शकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। शकेमले आफ्नी छोरी दीनालाई बिगारेको कुरा याकूबले सुने, तर तिनका छोराहरू चरनमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुपै लागि बसे। तब शकेमका बुबा हमोरचाहिँ कुरा गर्न याकूबकहाँ आए। साथ भएका घटनाहरू सुनेर याकूबका छोराहरू चरनबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकूबकी छोरीलाई बिगारेर शकेमले इजरायलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो शकेमको मन तपाईंकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दीनासँग विवाह गर्न दिनुहोस्। तपाईंहरू हामीसँग बिहाबारी गर्नुहोस्। तपाईंका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईंहरू लिनुहोस्। तपाईंहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईंहरूका निम्ति खुला रहनेछ। यहीँ बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। शकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, ममाथि तपाईंहरूको निगाह होस्। तपाईंहरू मसँग जे भन्नुहुन्छ म त्यो दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईंहरूले भन्नुभए बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। शकेमले तिनीहरूकी बहिनी दीनालाई बिगारेका हुनाले याकूबका छोराहरूले शकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकालाई हाम्री बहिनी दिने काम हामीबाट हुन सक्दैन, किनभने त्यसो गर्यौँ भने हाम्रो बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईंले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईंहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्, तब मात्र हामी हाम्रा चेलीहरू तपाईंहरूलाई दिनेछौँ र हामी तपाईंहरूका चेलीहरू लिनेछौँ र हामी तपाईंहरूसँग एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईंहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्छौँ। हमोर र उनका छोरा शकेमलाई तिनीहरूको कुरा मन पर्यो। तिनी युवकले यो काम गर्नु अति पनि ढिलाएनन्, किनभने याकूबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुबाको घरानाका सबैभन्दा बढी आदरणीय थिए। यसकारण हमोर र उनका छोरा शकेम सहरको मूल ढोकामा आएर सहरवासीहरूलाई सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यो देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बीचमा बिहाबारी पनि चलोस्। तिनीहरू हामीहरूसित बसोबास गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भएझैँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ।
के तिमीहरूका गाईवस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुनेछैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र उनका छोरा शकेमको कुरा माने र ती सबैको खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकूबका दुई छोराहरू दीनाका दाजुहरू सिमियोन र लेवी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा शकेमलाई पनि तरवारले काटेर मारे र शकेमको घरबाट दीनालाई लिएर गए। अनि याकूबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरूकहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धनसम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकूबले सिमियोन र लेवीलाई भने, कनानी र परिज्जीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ। मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरा घरका सबैलाई खत्तम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तै तुल्याउनु हुन्छ त? उत्पत्ति अध्याय 35। याकूबले बेथेलमा वेदी बनाएका। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाऊँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कनानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले शकेमको नजिकै भएको फलाँटको रुखमुनि ती गाडिदिए। तब तिनीहरूले आफ्नो यात्रा सुरु गरे। तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबै जना कनान देशमा भएका लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनीले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनीकहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबेकाकी धाई दबोरा मरी र त्यसलाई बेथेलनेरको फलाँटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकूत राखे। याकूब पदन अरामबाट आएपछि परमेश्वर फेरि तिनीकहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। त्यसैले तिनको नाउँ इजरायल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई मैले दिएको देश र तँलाई दिनेछु।
देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खन्याए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको यस ठाउँको नाउँ याकूबले बेथेल राखे। राहेल र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्। तिनले त्यस बालकको नाउँ बेन-ओनी राखिन् र त्यसका बुबाले बालकको नाउँ बेन्यामीन राखे। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलका चिहानको खामो हो जो अहिलेसम्म पनि छँदैछ। इजरायल अघि बढे र तिनले मिग्दल एदेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इजरायल त्यस देशमा रहँदा रूबेन तिनकी भित्रिनी बिल्हासँग सुते र इजरायलले यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लेआतर्फका छोराहरू जेठा रूबेन, त्यसपछि सिमियोन, लेवी, यहूदा, इस्साखार र जबूलून। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामीन। राहेलकी कमारी बिल्हातर्फका छोराहरू दान र नाप्ताली। लेआकी कमारी जिल्पातर्फका छोराहरू गाद र असेर। पदन आराममा जन्मेका याकूबका छोराहरू यी नै हुन्। याकूब तिनका बुबा इसहाककहाँ मम्रे अर्थात् किर्यत अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्ष भएको थियो। तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पूरा दिन पुगेका भई आफ्ना पितापुर्खासँग मिल्न गए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे। उत्पत्ति अध्याय 36। एसावका सन्तान। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरूमध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिव्वी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इश्माएलकी छोरी नबायोतकी बहिनी बासमत। एसावबाट आदाले एलीपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन् अनि अहोलीबामाले यऊश, एलाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यी नै हुन्। आफ्नी पत्नीहरू र छोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकूबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेईरको देशबाट बसोबास गरे। सेईरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलीपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलीपजका छोराहरू तेमान, ओमार, सपो, गाताम र कनज। एसावका छोराका एलीपजकी तिम्न नाउँ भएकी एउटी भित्रिनी थिई। एलीपजबाट त्यसले अमालेकलाई जन्माई। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेरह, शम्मा र मिज्जा। एसावकी पत्नी बासमतबाट नातिहरू यिनै हुन्। बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्। एसावबाट तिनका यी छोराहरू भए: यऊश, यालाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यिनै हुन्। एसावका जेठा छोरा एलीपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गाताम र अमालेक। एदोम देशबाट एलीपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, शम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यी नै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी अहोलीबामाका छोराहरू मुखियाहरू यऊश, यालाम, कोरह। अनाकी छोरी एसावकी पत्नी अहोलीबामाले जन्माएका मुखियाहरू यी नै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनै हुन्। त्यस देशका बासिन्दा होरी सेईरका छोराहरू यिनै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। एदोमको देशमा सेईरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्ना लोतानकी बहिनी थिइन्। शोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेट्टाउने यी नै अना हुन्। अनाका छोरा-छोरीहरू दिशोन र अनाकी छोरी अहोलीबामा। दिशोनका छोराहरू हेमदान, एशबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र अरान। होरीहरूका मुखियाहरू यिनै हुन्: लोतान, शोबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। सेईर देशमा तिनीहरूका खलकअनुसार होरी मुखियाहरू यी नै हुन्। एदोमका राजाहरू। इजरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिन्हाबा थियो। बेलाको मृत्यु भएपछि बोज्रामा बस्ने जेरहका छोरा योबाबले उनको सहरमा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुशामले उनको सट्टामा राज्य गरे। हुशामको मृत्युपछि मोआब देशमा मिद्यानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अवीत थियो। हददको मृत्युपछि मस्रेकामा बस्ने सम्लाले उनको सट्टामा राज्य गरे। सम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका शाऊलले उनको सट्टामा राज्य गरे। शाऊलको मृत्युपछि अक्बोरका छोरा बाल-हानानले उनको सट्टामा राज्य गरे। अक्बोरका छोरा बाल-हानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाऊ थियो। तिनकी पत्नीको नाउँ मतेतबेल थियो। तिनी मत्रेदकी छोरी र मेजाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ, देश र वंशअनुसार यिनै हुन्। तिम्ना, अल्वा, येतेत, अहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दीएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका व्यवस्थाअनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो।